देशको संविधानलाई मान्नुपर्छ हामीले र त्यही संविधानमा लेखिएको र संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्छ भन्ने, पाउनुपर्छ भन्ने हाम्रो र यति नै हो। मैले आज तपाईँहरूसँग यति नै।
कुखुराको मासुलाई अथवा अन्डालाई हामीले यसलाई मेरो याक्खा भाषामा चाहिँ पिपिलिङ्सा भनेर चाहिँ गाईको मासु भन्दै मुन्धुममा चढाउने गरिरहेका छौँ। यसलाई चाहिँ राज्यले किनकि खुलेलाम भनेको काट्न दिनुपर्छ र काट्नुपर्छ, किनकि यसलाई भनेको राष्ट्रिय जनावर भनेको गाई हो। हामी प्रायः गाईलाई काटेको छौँ, हामी गोरु काटेका छौँ, किनकि गोरुलाई काट्न पाउनुपर्छ र गोरुको मासु खानु पाउनुपर्छ भन्ने यो जोरदार म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको तर्फबाट म यस प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि आफ्नो अधिकार सुनिश्चित गरिदिनुको लागि म फेरि पनि जोरदार माग गर्दछु। र यसै गरी धरानमा मात्रै नभएर विभिन्न ठाउँमा कतिपय गोरुलाई चाहिँ काटेको आरोपमा र कतिजनालाई चाहिँ पक्राउ गरिरहेका छन्, यहाँहरूलाई पनि तुरन्त छोडियोस् र खुलेलाम चाहिँ गोरुलाई काट्न दिनुपर्छ भन्ने माग गर्दछु। किनकि यदि नेपालको राष्ट्रिय जनावर गाई हो भने, यदि गाईलाई काट्दा चाहिँ कानुन लाग्छ भने नेपालको राष्ट्रिय फुल लाली गुराँस हो। लाली गुराँसलाई चाहिँ काट्न पाइने, राष्ट्रिय जनावरलाई चाहिँ काट्न नपाइने, यो भनेको यसलाई चाहिँ तुरुन्तै गाई राष्ट्रिय जनावर गाईलाई खारेज गरेर राष्ट्रिय जनावरलाई अरूलाई राखियोस् भन्ने पनि मैले माग गर्दछु। किनकि राष्ट्रिय जनावर गाईलाई काट्न नपाउने, राष्ट्रिय फुललाई चाहिँ काट्न पाउने, जस्तै फुल मुकुलुङको केबुल कार बनाउने ठाउँमा कतिवटा चाहिँ फुलहरू त्यहाँ काट्यो, राष्ट्रिय फुलहरू लाली गुराँसको बोटहरू काट्यो, त्यहाँ चाहिँ काट्नु पाउने तर गोरु चाहिँ काट्नु नपाउने, गाई चाहिँ काट्नु नपाउने, यो चाहिँ नेपालको यो बाहुन सत्ता बाहुनहरूले चाहिँ यिनीहरूले चाहिँ यसलाई यसरी गरिरहेका छन्। किनकि यसलाई चाहिँ नगरियोस् र सबैको हक अधिकार सुनिश्चित गरियोस् र आफ्नो भनेको यो गोरुको मासु चढाउने ठाउँमा गोरुकै मासु चढाउने भन्दै गर्दैछु। म यति भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु।
धरान सुनसरी नेपाल, स्थापना 2063, सम्मान पत्र श्री जनक ऋषि राई चामलिङज्यू। यहाँ लामो समयदेखि नागरिकको हक हित र अधिकार प्राप्तिका लागि पत्रकारिताका क्षेत्रमा निर्भीक रूपले जीवन समर्पण गर्ने हकी र जुझारू व्यक्तित्व हुनुहुन्छ। तपाईँद्वारा सम्पादित पुस्तक गोरु चिन्तन 2079ले आदिवासी समुदायको सांस्कृतिक अधिकारको वकालत बौद्धिक स्तरबाट सशक्त रूपले उठान गरी आफ्नो मौलिक संस्कार संस्कृति मानदण्ड बनाउन कानुनी अधिकार स्थापित गराउन ठोस टेवा पुर्याएको छ। अत यहाँको निर्भीक लेखन क्षमता तथा जुझारू व्यक्तित्वलाई अनवरत भाव तथा इच्छासहित सांस्कृतिक अधिकार प्राप्तिको 19औँ स्थापना दिवसको अवसरमा यहाँद्वारा सम्पादित सो गोरु चिन्तन पुस्तकलाई यस वर्षको सांस्कृतिक अधिकार पुरस्कारसहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिनेछ। प्रमुख अतिथि महेन्द्र विक्रम डेका, उपप्रमुख धरान उपमहानगरपालिका, सुभाष चन्द्र उपचन्द्र अध्यक्ष, सांस्कृतिक अधिकार संरक्षण समिति, इति सम्वत 2082 5 सोमबार। र यो चाहिँ 10,500 रहेको पनि म जानकारी गराउन चाहन्छु। र यो सांस्कृतिक अधिकारको पुरस्कार दिइदिन म आजका सम्मानित व्यक्तित्व जनक ऋषि चामलिङज्यूलाई र दिइदिन म आजका।
यो 79 सालमा प्रकाशित भएको थियो। यसलाई सांस्कृतिक अधिकार पुरस्कारको रूपमा मेरो पुस्तकलाई दिएकोमा म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। सांस्कृतिक अधिकार मुख्यतया यो देशमा रहने सबै जातिहरूले अथवा सबै आदिवासी समुदायहरूले जो उनको जन्मदै लिएको जन्मजात जो प्राप्त छ, त्यसलाई हामी प्रथाजनित कुरा पनि भन्छौँ। त्यो हामीले त्यो प्रथाजनित अधिकारहरू हामीले प्रयोग गर्न पाएकाहरू हामीले प्राप्त गर्नुपर्छ भन्ने दिशामा सांस्कृतिक अधिकार संरक्षण समिति लागिरहेको छ। मलाई राम्रोसँग सम्झना छ, हामीले सांस्कृतिक अधिकार संरक्षण समिति नभए चाहिँ सांस्कृतिक अधिकार चाहिँ हाम्रो चाहिँ अधिकार हो। प्रथाजनित कानुन भएकोले प्रथाजनित कानुन चाहिँ यो देशले कानुनको रूपमा स्वीकार्नुपर्छ अथवा उनीहरूको अधिकारको रूपमा स्वीकार गर्नुपर्छ भनेर हामी लागेका थियौँ। मलाई राम्रो सम्झना छ, चित्रुङजी यहीँ हुनुहुन्छ, आइतल लिम्बू चाहिँ हाम्रो चाहिँ के अरे माथि तेर्तुङबाट चाहिँ मनोज यार्चुम्बा, अहिले ओखलढुङ्गामा हुनुहुन्छ चाहिँ भोगेन्द्र रुचाली लगायतका धेरै साथीहरू चाहिँ हामी चितनजी, कमला राई, प्रवेश नरसिंह प्रवेश जो चाहिँ त्यति बेला तत्कालीन लोकसभा माओवादीको इन्चार्ज हुनुहुन्थ्यो, उहाँहरूसँगको सहकार्यमा हामीले पहिलोपटक सार्वजनिक स्थलमा चाहिँ हाम्रो सांस्कृतिक अधिकारको प्रयोग गरेर चाहिँ गोरुको वध गर्ने काम चाहिँ गरेका थियौँ। हामीले त्यति बेला के भनेका थियौँ भने यो हाम्रो प्रथाजनित कानुन हो अथवा यो देशमा हामी जन्मिँदै हामीले चाहिँ भोगेर आएको अथवा लिएर आएको कुरा हो। कानुन त पछि बन्या हो, कानुन हामीलाई पछ्याउँदै बन्या हो। त्यो कानुनभन्दा अगाडि हामी थियौँ, हामीले उपभोग गर्दै आएका कुराहरू चाहिँ पछिल्लो चरणमा कानुन बनाएर चाहिँ प्रतिबन्ध लगाएको हो भन्ने कुरा हामीले प्रमाणित गर्नको लागि त्यो काम हामीले गरेका थियौँ। अघि अध्यक्षज्यू हाम्रो हेमराज जिमीजीले पनि चाहिँ भन्नुभयो राष्ट्रिय जनावरमा प्रतिबन्ध चाहिँ लगाएको छ। त्यो प्रतिबन्धलाई अलिकति हामीले खुला दिमागले हेऱ्यौँ भने यो चाहिँ राष्ट्रिय जनावरमा प्रतिबन्ध किन लगायो भन्दा यहाँ कुनै कुनै खाले एक खाले मानसिकताले काम गरेको छ। जस्तो उहाँले उदाहरण दिनुभएकै कुरामा म थप गर्छु, लालीगुराँस राष्ट्रिय फुल हुन्छ, त्यो काट्दाखेरि फरक पर्दैन होइन, त्यहाँ कुनै मनोविज्ञानले काम गरेको छैन। राष्ट्रिय जनावर गाई हुन्छ, त्यो गाईलाई वध गर्यो भने त्यहाँ चाहिँ कानुन लाग्छ अथवा त्यो चाहिँ अक्षम्य हुन्छ। त्यहाँ त्यो किन अक्षम्म हुन्छ भन्दाखेरि कुनै न कुनै मनोविज्ञानले त्यहाँ चाहिँ काम गरिरहेको छ। यो मनोविज्ञान चाहिँ हामीले बुझ्नुपर्छ। हिजो योभन्दा अघिल्लो एक साल दुई साल अगाडि हामीले सुन्तलालाई चाहिँ के राष्ट्रिय फल भनेर घोषणा गऱ्यौँ। राष्ट्रिय फल सुन्तला हामीले खायौँ त होइन, खाने चिज हो त्यो, खायौँ त। त्यो राष्ट्रिय फल सुन्तला हामीले खाँदाखेरि त्यो अपराध भएन भन्दाखेरि के छ भने राष्ट्रिय जनावर हुनुमा कुनै न कुनै मनोविज्ञानले काम गरिरहेको छ। जो कानुन चाहिँ हामीभन्दा पछि बनिएको हो, त्यो कानुन बन्नुभन्दा अगाडि चाहिँ हामी थियौँ यो देशमा र हामी त्यो कानुन बन्नुभन्दा अगाडिका व्यक्तिहरू हामी र हाम्रो समाज भएको र हाम्रो चाहिँ प्रथाजनित कानुन भएको हुनाले त्यो प्रथाजनित कानुनले चाहिँ यसको संवैधानिक मान्यता पाउनुपर्छ भन्ने कुरा हो। र यही कुरा हिजो चाहिँ 63 सालदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ उठाएर चाहिँ आइरहेका छौँ। हामी कति कति सफल भयौँ, असफल भयौँ आफ्नो ठाउँमा छ। त्यो भोलिको दिनमा इतिहासले मूल्याङ्कन गर्ला वा समाजले चाहिँ त्यसको मूल्याङ्कन गर्ला। यतिका धेरै चाहिँ पुस्ताहरू, यतिका धेरै नयाँ मान्छेहरू तपाईँ जोडिनु भएको छ। मलाई लाग्छ तपाईँहरू कुनै न कुनै हिसाबले यो सांस्कृतिक अधिकारको कुराले तपाईँलाई काहीँ न काहीँ तपाईँलाई छुएको छ, तपाईँको हृदयमा काहीँ न काहीँ चिमोटेको छ, त्यही भएर तपाईँ यहाँ आइपुग्नु भएको छ। यतिका धेरै मान्छे अघिल्ला वर्षहरूमा हामीले देखेका थिएनौँ, तपाईँहरू कुनै न कुनै हिसाबले यहाँ जोडिनु भएको छ। यसको अर्थ तपाईँहरूले सांस्कृतिक अधिकार हाम्रो अधिकार हो भन्ने हिसाबले यहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई लाग्छ। र मेरो गोरु चिन्तन पुस्तक यो सांस्कृतिक अधिकारको एउटा पाटो हो भन्नको लागि मैले त्यसलाई सम्पादन गरेको हो। मेरो पुस्तक सम्पूर्ण मैले लेखेको होइन, यसमा चाहिँ सांस्कृतिक अधिकारका कुराहरू जसले उठाए ती कुराहरूलाई चाहिँ मैले यसलाई त्यसलाई चाहिँ क्रमबद्ध रूपमा त्यसलाई लिपिबद्ध गरेर सङ्कलनको रूपमा मैले यसलाई चाहिँ प्रकाशन गरेको। तपाईँहरूलाई म सुनाउँ कि त्यो ल यो अघिल्लो साल आउनुभयो, त्योभन्दा अघिल्लो साल आउनुभयो, अब लास्ट साल चाहिँ अब यो साल चाहिँ आउँदै हुनुहुन्छ। 3 वर्ष चाहिँ 3 वर्षमा मेरो थिसिस पुरा हुन्छ भनेर उहाँले 2 वर्ष मलाई चाहिँ भेटिसक्नु भयो र यो सम्बन्धी चाहिँ उहाँले अध्ययन गरिरहनु भएको छ। उहाँले मलाई के भन्नुभयो भने धरानमा चाहिँ गाई वध गर्यो भनेर ठुलो मुभमेन्ट भयो, त्यो मुभमेन्ट भएको कुराले मलाई अचम्म लाग्यो। अनि त्यो किन यस्तो हुन्छ होला, हामी त जापानमा त गाई गोरु सबै काटेर खान्छौँ, त्यसमा कुनै मतलबै हुँदैन, त्यो ठुलो मुभमेन्ट भयो भनेर चाहिँ भन्नुभएको थियो। त्यो करिब करिब योभन्दा अघिल्लो सालको चाहिँ घटना हुनुपर्छ सायद। त्यो उहाँले चाहिँ उहाँको भनाइअनुसार उहाँले कुनै इङ्ग्लिस म्यागजिनमा पढ्नु भएको रहेछ र उहाँ चाहिँ आउनुभएको थियो र हामीसँग भेट्नुभएको थियो कि उहाँले भन्नुभयो कि किन यो खाले विभेद छ तपाईँहरूको चाहिँ नेपालमा भन्दाखेरि मैले भने यो देश हाम्रो हो कि होइन, हामी कन्फ्युजनमा छौँ। यो देश हाम्रो हो भने यो कानुन बन्नुभन्दा अगाडिका हामीहरूलाई हामीले मान्दै आएको प्रथाहरू चाहिँ कानुन बनाएर प्रतिबन्ध लगाइरहेको छ, हामी यसको विपक्षमा छौँ र यो पुस्तक त्यसैको लागि चाहिँ नि बौद्धिक रूपले प्रतिवाद गर्नको लागि चाहिँ यो मैले पुस्तक गरेको हो भनेर मैले यो तयार गरेको हो भनेर मैले उहाँलाई भनेको थिएँ। यो पुस्तक उहाँले क्योटो युनिभर्सिटीमा पनि म लान्छु भनेर चाहिँ लानु भएको छ र उहाँले थेसिसको पनि विषय बनाउनु भएको छ। सम्भवतः यो थेसिस पूर्ण भयो भने उहाँले मास्टर्स गर्नुहुन्छ र एउटा चाहिँ हाम्रो मुभमेन्ट, यो हाम्रो चाहिँ सम्पूर्ण आदिवासी जनजातिहरूको मुभमेन्ट चाहिँ एउटा बौद्धिक सम्पत्तिको रूपमा क्योटो युनिभर्सिटीमा रहन्छ भन्ने मलाई लाग्छ र त्यो दिशातर्फ उन्मुख भइरहेको पुस्तकलाई तपाईँले हार्दिकताका साथ चाहिँ यो वर्षको सांस्कृतिक अधिकार पुरस्कार भनेर प्रदान गर्नुभयो। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्।
अधिकार सङ्घर्ष समितिको 19औँ वर्ष पुगेको अवसरमा हामीले यो जुन कार्यक्रम आयोजना गरेको छौँ, यो कार्यक्रममा प्रमुख अतिथि किरण बहादुर ऐन्द्रविक्रम अधिकारीज्यू, जो चाहिँ धरानको महानगरपालिका उहाँ उपप्रमुख हुनुहुन्छ र यो कार्यक्रममा आज सम्मानित हुनुहुने आदरणीय विशेष अतिथि नेफिन धरानका अध्यक्ष हेमराजजी, महिला महासङ्घ धरानका अध्यक्षज्यू सचिवज्यू, युवा महासङ्घका उपाध्यक्षज्यू विभिन्न पहिचानजन्य दलहरूबाट प्रतिनिधित्व गरिदिनुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ उपस्थित र विभिन्न जातीय संस्थाबाट उपस्थित रहनुभएका सबै अग्रज अभिभावकज्यूहरू र यो हाम्रो जुन अभियान छ हाम्रो यो अभियानलाई टेवा पुर्याउने व्यवसायी मित्रहरू भन्नुपर्छ होइन, हामीले व्यवसायी मित्रहरू तपाईँहरू बिना हाम्रो अभियान पनि अधुरो नै रहन्छ। तपाईँहरू सबै र यस कार्यक्रममा अघि उहाँले भन्नुभएको जस्तै यो कार्यक्रमको महत्त्वलाई बुझेर यो कार्यक्रम चाहिँ हाम्रै हो, यसमा सबै हुनुपर्छ भन्ने बुझाइका साथ तपाईँहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो संस्थाको अध्यक्षको नाताले यहाँहरू सबैलाई न्यानो अभिवादन, नमस्कार सेवारो चढाउँछु। र यो कार्यक्रममा तपाईँहरू यसरी आइदिनु भयो, महत्त्वपूर्ण समय खर्चिनु भएको छ, तपाईँहरूले धैर्यताका साथ पर्खी पनि दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा न्यानो स्वागत।
देउतालाई पूजा गर्ने क्रममा चाहिँ हामीले यो भैँसीको टाउको चाहिँ यो गोरुको टाउको है, यो माली गाईको त्यो टाउको है भनेर चाहिँ मुन्धुममा चाहिँ हाम्रो मुन्धुममा चाहिँ बुझाउने गर्छौँ। र आज मलाई यस्तो खुसी लागेको छ यहाँ तपाईँहरूसँग यो दिवस मनाउने अवसर मिलेको छ र किनभने हामी सबैले यो दिवस मनाउनुपर्छ र हाम्रो अधिकार हो। हामीले राज्यले हामीलाई कतिसम्म दमन गरेको छ। हामीले खाने हाम्रो खान पाउने अधिकार हो, हामीले हाम्रो अधिकार हो। यो हामी पहिले पिता पुर्खादेखि नै चलिआएको हाम्रो एउटा पूजा गर्दा मुन्धुममा आउने कुरालाई नै अहिले हामीले राज्यले चाहिँ के अरे गोरुको मासु खानु हुँदैन, गाई काट्नु हुँदैन, गाई भनेको आमा हो भनेर हामीलाई नेपाली राष्ट्रिय जनावर हो भनेर हामीलाई चाहिँ बन्देज लगाएको छ। त्यसमा चाहिँ मेरो घोर आपत्ति छ। किनभने हामी आदिवासी जनजातिहरूले चाहिँ हरेक हाम्रो मुन्धुममा हरेक देउतालाई चढाउने अनि त्यसलाई नै काटेर हामी भोज गरेर खानेलाई हामीलाई बन्देज लगाएकोमा चाहिँ म राज्यसँग चाहिँ के यहीँदेखि नै के राख्न चाहन्छु भने हामीले पाउनुपर्छ। हामी आदिवासी हो, हामी मूलवासी हो, हामी आद्यमकालदेखि बसेको, हामी भूमि पूजक हौँ। हामीले अहिले हाम्रो माग हो र यो हामीले खान पाउनुपर्छ, हाम्रो मुन्धुम अनुसार हामीले चढाउनु पाउनुपर्छ। यो भनेको हाम्रो मौलिक अधिकार हो। र हामीले अहिले चल्दै गरेको प्रदेश नम्बर 1 को आन्दोलन पनि छ। किनभने हामी कोशी प्रदेश मान्दैनौँ, किनभने हाम्रो आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै मौलिकता छ। र हामी त्यो हिसाबले गरेर पनि हाम्रो प्रदेश नम्बर 1मा अहिले हाम्रो आन्दोलन चलिरहेको छ।